हेलो गाइस, यसलाई हामीले पानी रोटी भन्छौँ, तर हामी पहिला पहिला बेनीमा हुँदा ग्वार्चा भन्थ्यो होइन। यस कस्तो मिठो नि हामीलाई यो खाँदाखेरि। अनि एकदम मिठो हुन्थ्यो नि, मिठो भएर अनि अब योसँग मलाई भात पनि मनपर्छ नि। अस्ति साइली दिदीले मलाई पठाइदिएको थियो कि यो केराउ, अनि जहिले दिदीले वर्षमा पठाइन्छ नि, योमा मैले गहुँको पिठो डल्लो डल्लो पारेर हालेर अनि अदुवा र हरियो खुर्सानी पिनेर हालेँ। पछि लास्टमा लसुन हालेर घिउमा झानेको क्या यस्तो मिठो। अनि यसलाई मलाई खानामा नि मनपर्छ के। आजको खाना यही हो। यसलाई पानी रोटी भन्छौँ है। कस्तो मिठो लाग्यो आज, कति पछि खाएको के। भीमा, तारालाई फोन गर न। अहिले आएको पिज्जा बर्गर भन्दा हामीलाई त यस्तै मिठो लाग्छ, यस्तै खाएर नै हुर्किएको हामी चाहिँ है। यस्तो कस्तो मिठो हुन्थ्यो हामीले यतिखेर बनाउँदा है। गाई बिरालो सेलरोटी भन्दै हाल्दै गर्थ्यो कि हामीले। अझ त्यतिखेर त हामीले कसौडीमा पकाउँथ्यो, आगोमा पकाएर अझ टेस्टी हुन्थ्यो। यो पनि यो मेरो साइली दिदीले पठाएको लोकल केराउ हो के, गाउँबाट। तिमी काममा जाने हो भिमा? कहाँ हो र आज काम? मिना कहाँ? फेरि एक दिन बनाएर हामीलाई कि भिमा है, भिमा, फेरि एक दिन बनाएर हामीलाई के फेरि है। यो र भात खाम्ला भनेको अब भात खान्न, यही मात्रै खाएँ म त अब। होइन, अब यही मिठो भएर भात हालेर खाइनँ क्या।
ए।
यही मिठो भयो।
कस्तो मिठो छ। चाटेको चाटेको रहेछ त।
त्यही त, अब भिमा तारालाई राखिदिन्छु थोरै। रिता, पानी देऊ न मलाई। भिमालाई दही नि देऊ नि त थोरै। दही ल्याएको होइन कि? देऊ, भिमा त दही मन पराउँछ त। मलाई त पानी देऊ, तिमीले दही खाऊ न त रिता। मलाई चाहिँ पानी देऊ, म दही नै पानी देऊ। भिमा गइसक्यो? तिमी खाऊ नि त दही र भात। यो भात नि लैजाऊ रिता, मैले खाइनँ। अब राख्नु, दिउँसो खानु पऱ्यो। यहीले अगाएँ। तिमी दही र भात खाने भने खाऊ। खाऊ, मजाले खाऊ, भात खान्न अनि।
भात घाँटीबाट छिरेको छैन।
भात खान्न कि उसले? भात खान्न। बिस्कुट, चिउरा त्यसरी खान्छ। अनि सबैले भन्छ, बाल्लीसँग खाएर नि मोटाएन भने भनेर भन्छ क्या ताराहरूले।
राम्रो भएको कि गहुँको पिठो। थेन्डुक पनि यस्तै जस्तै त हो नि, होइन? थेन्डुक चाहिँ मुला, गाजर, पोक्चे सागहरू राख्छ, अनि चामलको पिठोको हुन्छ कि। यो चाहिँ गहुँको पिठोको। मलाई एकदम मिठो मिठो लाग्यो। हामी बेनीतिर गएर कतिजना खानुभएको छ, ल खानु है, फेरि पुरानो याद आयो। मलाई त एकदम मन पऱ्यो। पहिला त यो त छाक तामालाई खानु पर्थ्यो, जान पनि धेरै। यो त अहिले मिठोको लागि, स्वादको लागि। अहिले हाम्रो आमाहरूले पनि पोखरामा बेला बेलामा बनाएर खाने रहेछ क्या, आमाले, साइली दिदीहरूले त्यो हो क्या। यो त त्यो भात अब त्यो ओभनको भाँडामा हालेर फ्रिजमा राखेर एकछिन सेलाइपछि अब त्यो भात फेरि सिटी लगाएको, दिउँसो त्यही भात फ्राई गरेर खाने।